साथी हो, हामी चाहिँ अब इलाम चाहिँ यहाँ एकदम हिँडेर चाहिँ पैदल यात्रा सन्दकपुर गाउँपालिकादेखि हामी चाहिँ जाँदैछौँ। देख्न सक्नुहुन्छ अस्तिको पहिरोले गर्दा कुनै बाटो छैन, यस्तो अवस्था छ। हामी चाहिँ सबै जाँदैछौँ आजदेखि हिँडेर। बाटोहरू यस्तो देख्न सक्नुहुन्छ।
गर न
आम्मामामामाम, अब कहाँदेखि छिर्ने, यस्तो बिजोक भएर छ साथी हो। हामी चाहिँ यहाँ यता माथि माथि यहाँ माथि माथि नि हौ यी। साथी देख्न सक्नुहुन्छ हाम्रो गाउँको बाटोहरू कुनै छिर्ने ठाउँ पनि छैन, हेर्नु होला। अब कहिले कति महिनामा बनिन्छ यस्तो बाटो? आम्मामाम, धेरै लाग्छ नि यो त, यहाँको बाटै छैन अनि साथी हो, यस्तो छ अवस्था। ल है साथी हो, यो चाहिँ हाम्रो गाउँको राते पुलमा ठ्याक्कै हामी अहिले आइपुगिसकेको छौँ। हामी चाहिँ हिँड्ने क्रममा छौँ, देख्न सक्नुहुन्छ यो हाम्रो गाउँको माथि डायमन्ड ढुङ्गा यो त साथी हो। हाम्रो गाउँतिरको राते ढुङ्गाको ठ्याक्कै यता डायमन्ड ढुङ्गा, यो डायमन्ड जस्तो ठ्याक्कै जतिसुकै बाढी पहिरोले पनि यसलाई चाहिँ अहिलेसम्म बगाएको पनि छैन, कत्रो भूकम्पहरू आउँदासम्म पनि बगाएको छैन यो डायमन्ड ढुङ्गा चाहिँ। सो हामी चाहिँ फर्किराखेको छौँ, देख्न सक्नुहुन्छ। हाम्रो टिम चाहिँ एकदमै नि हिँड्दै यस्तो अवस्थामा गइराखेको छौँ साथी हो। हामी फर्किरहेको छौँ। अब कतै आधी बाटोतिर कतै गाडीहरू पाइहाल्यो भने चाहिँ गाडीदेखि जानुपर्छ। अब हिँड्दै हाम्रो चाहिँ इलाम नगरपालिकासम्म सन्दकपुर गाउँपालिका गाडीदेखि हामी चाहिँ हिँड्दैछौँ। बाढी परेर बिजोक बनाएर छ। ल है साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो गिताङ खोला हो। गिताङ खोलाको अवस्था बाटो चाहिँ यस्तो छ। भिड चाहिँ हामी चाहिँ अहिले चाहिँ यस्तो बाटोमा हामी पार गर्दै जाँदैछौँ। यहाँदेखि मान्छे हिँडे पनि बिस्तारै जानु न, लिनु त यहाँ देख्न सक्नुहुन्छ। अब यस्तो हाम्रो यो गिताङ सन्दकपुर 2 गिताङको अवस्था चाहिँ यस्तो छ। यस्तो बाटो हामी पार गर्दै जाँदैछौँ, फर्किँदैछौँ। एकदमै आज चाहिँ मेरो चाहिँ हिँडेर पैदल यात्रा भइरहेको छ साथी हो। यस्तो बाटो छ, तर म अब यो चाहिँ भिडियो बनाउँदिनँ किनकि आफ्नो ज्यान जोखिममा राखी राखी म भिडियो चाहिँ बनाउँदिनँ होला साथी हो। आमामा यस्तो बाटो छ, यस्तो डेन्जर छ यो बाटोमा कहिले गाडी बनेर अनि हामी आउनु त हो। त्यही भएर म चाहिँ हिँडेरै आज हामी चाहिँ जाँदैछौँ साथी हो। देख्न सक्नुहुन्छ हाम्रो गाउँको यतिसम्म बिजोक पारेको छ। हाम्रो इलाममा चाहिँ यति धेरै बिजोक छ, यति धेरै। आम्मामा साथी देख्न सक्नुहुन्छ यस्तो भिड छ, पारी जानुपर्ने यता तल। अब यतिमा म भिडियो इन्ड गरेँ यहाँ चाहिँ। ल साथी हो, म चाहिँ टक्कै अहिले चाहिँ गिताङ खोलामा आइसकेको छु। देख्न सक्नुहुन्छ एकदमै बाटोहरू एकदम कठिनाइ छ, कठिनाइ छ साथी हो। मेरो आज पैदल यात्रा छ इलाम बजारसम्म। एकदमै बाटोतिर कठिनाइहरू पार गर्दै म अहिले चाहिँ गिताङ खोलासम्म आइसकेको छु। बाटोहरू के कस्तो छ तपाईँहरूलाई म जानकारी गराउने छु र देखाउँदै जति सक्दो भिडियोमा देखाउने कोसिस गर्ने रहेछु है त साथी हो। ल साथी देख्न सक्नुहुन्छ यो चाहिँ टोड्केको अवस्था यस्तो रहेछ साथी, देख्न सक्नुहुन्छ। एकदमै सडक खण्डहरू चाहिँ अस्तव्यस्त छ। हामी चाहिँ हाम्रो यात्रा चाहिँ एकदम निरन्तरै भइरहेछ, देख्न सक्नुहुन्छ। अवस्था यस्तो छ। अब कहिलेसम्म बाटोहरू बन्ने, अब चाँडै बन्ने चाहिँ सम्भव चाहिँ देखिएन साथी हो। अवस्था यस्तो छ साथी हो। हामी चाहिँ टोड्के आइपुगिसकेको छौँ होइन न। हामी हाम्रो साथमा चाहिँ उता हाम्रो वडा अध्यक्षज्यू पनि हुन्छ हाम्रो साथमा, अनि यता हाम्रो प्रशासन के हाम्रो सरहरू पनि हाम्रो साथसाथमै हुनुहुन्छ है।
हामी चाहिँ यस्तो हालतमा हिँडिरहेको छौँ।
उफ, हामी चाहिँ अब हिँडिरहेछौँ, यात्रा निरन्तरै छ, देख्न सक्नुहुन्छ। थाइल्यान्डदेखि मगाएको जुत्ता टेकिसकेपछि त खै नाना तपाईँको थाइल्यान्डदेखि मगाएको जुत्ता चाहिँ खै?
खुट्टाको हालत हेर्नु होला। जुत्ता मैले घरमै छोडेँ नि चप्लीमा हो।
अँ ए हाम्रो यो थाइल्यान्डदेखि मगाएको जुत्ता चाहिँ निरन्तरै छ अस्ति सन्दकपुर धुलादेखि।
खुट्टाको हालत यस्तो छ। मेरो
मेरो चाहिँ छोडेकै छुइनँ कि साथी हो। अब त्यस्तै त्यस्तै हो।
चाहिँ घरमै छोडेर आएको छु।
अब यो चाहिँ श्रमदानमा जाँदा यो थाइल्यान्डको जुत्ता चाहिँ म टेक्छु है, श्रमदानमा खतरा टेकेर श्रमदान गर्ने हो साथी हो। देख्न सक्नुहुन्छ हाम्रो यो सन्दकपुर गाउँपालिका, सन्दकपुर गाउँपालिका मात्रै के भन्नु र साथी हो, सबै ठाउँतिर नै यस्तै नै छ सबैको अवस्था। र पनि हाम्रो सन्दकपुर गाउँपालिकातिर नि एकदमै ठाउँहरू नाजुक छ, अस्तव्यस्त छ। त्यही हो, हाम्रो इलाम अहिले रुको छ साथी हो। एकदमै दुःख लाग्छ, के गर्नु, यस्तो बाटोहरू छ, यस्तो बाटोहरू पार गर्दै हामी चाहिँ यात्रा चाहिँ अगाडि बढाइरहेछौँ। ल फाइनली गाइज हामी चाहिँ अब यहाँ टक्कै फेमे गुरु भन्ने ठाउँमा आइपुगिसकेको छौँ।
बाँकी राख्नुभयो। ए अनि कति बेला आउनुहुने कि नआउनुहुने?
अहिले चाहिँ एकदमै घाम लागिरहेछ साथी हो है। हाम्रो यात्रा चाहिँ एकदमै कन्टिन्यू छ।
अनि दाइहरूलाई
हाम्रो माइपोखरीसम्म चाहिँ हिँड्दै माइपोखरीदेखि कतै गाडीहरू पाइन्छ कि भन्ने आशले चाहिँ हामी चाहिँ गइरहेको छौँ। हेर्नु होला, र पनि हामी हिँड्दै भए पनि आज पुग्छौँ नै। सो फेमे गुरुमा आइपुगिसकेको छौँ। यतातिर चाहिँ बाटोहरू चाहिँ हल्का ठिकै रहेछ अवस्था चाहिँ, ठिकै ठिकै छ। तर ठाउँ ठाउँमा त्यस्तै छ अवस्था चाहिँ, बाटो चाहिँ एकदमै अहिले सडक खण्ड चाहिँ अवरुद्ध नै छ है हाम्रो सन्दकपुर गाउँपालिका 2 तिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो अवस्थाहरू छ यसो कमेन्ट गर्नुहोस्। हाम्रो सन्दकपुर गाउँपालिका 2 तिर चाहिँ हाम्रो घरतिर पुग्नेसम्म चाहिँ एकदमै बाटो अवरुद्धै छ, अलिक अब टाइम लाग्छ नै। सो त्यही हो, हामी चाहिँ फेमापुरीमा आइपुगिसकेको छौँ। ल है साथी हो, हिँड्दा हिँड्दा हामीलाई त थाकेर भोक लागेर हामीले चाहिँ खाजा यी सेल बोकेको छौँ, सेल बोकेको छौँ साथी। अब यो सेल खाँदै खाँदै हामी चाहिँ बाटोमा हिँड्ने हो। हाम्रो टोली चाहिँ अब सेल खाँदै खाँदै जाने। ल यहाँ कस्तो मिठो छ यो, हेर्दा बेसी छ कस्तो मिठो छ होइन नाना। यो चाहिँ हाम्रो दाइले किनिदिनु भएको खाजा, विशेष धन्यवाद हाम्रो दाइलाई।
भरि पनि सक्दैछुइनँ यहाँ हिँड्दा हिँड्दा थाकेर।
हाम्रो दाइले खाजाहरू सेलहरू यिनीहरू किनेर बोकिदिनु भएको है, हामीले त किनेको होइन नि नाना। अब हामी सेल खाँदै खाँदै जाने साथी। हामी चाहिँ ठ्याक्कै यो ठाडे खोला भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ साथी। अझै पनि यहाँ माथि पहिरो चाहिँ झरिराखेको छ है, अहिले पनि झरिराखेको रहेछ साथी हो। फुसफुस पहिरो झरिरहेछ, अलिक छिटो छिटो निस्कौँ है। सो त्यही हो, हामी चाहिँ जाँदैछौँ। यहाँ पानी पनि पर्न लागिसक्यो जस्तो छ। त्यही हो, अझै पनि पहिरो त ऊ झरिरहेछ नि। ल है साथी, अझै पनि पहिरो चाहिँ झरिराखेको रहेछ। जति पनि तपाईँहरू अहिले यात्राकै क्रममा हुनुहुन्छ भने एकदमै सुरक्षा भएर आफ्नो सुरक्षा गरेर हिँड्नु होला। देख्न सक्नुहुन्छ अझै पनि यहाँ माथि हो। आम्मामामा, ऊ ल हेर्दा त झऱ्यो कत्रो, मै ल कत्रो झऱ्यो मै। देख्न सक्नुहुन्छ साथी, अहिले बाटोमा चाहिँ सबै अझै पनि पहिरो चाहिँ अझै पनि झरिरहेको छ साथी।
ए मनरे खान्छ।
ऊ अझै झरिरहेछ ऊ। आम्मा, एकदम डेन्जर ठाउँ, एकदम डेन्जर ठाउँ। यो चाहिँ ठाडे खोला नि दाजु, हामी यो ठाडे खोलामा आइपुगेको साथी हो। त अहिले पनि पहिरो चाहिँ मोमो झरिरहेछ, अलिक ऊ हेरेर जानुपर्छ होला है, एकदम छिटो छिर्नुपर्ने हुन्छ साथी। अहिले पनि हेर्दा हेर्दै यत्रो पहिरो खसिरहेछ।
तलबाट तलबाट हिँड्नु
ऊ अझै झर्दैछ ऊ यता त ल। देख्न सक्नुहुन्छ साथी, अझै पनि पहिरो खसिराखेको छ यता माथिदेखि। ऊ अझै झर्दैछ ऊ। ला भागौँ, देख्दै हुनुहुन्छ साथी हो। सो त यो सबैजनाको नजाउँ होला, म फर्स्ट जान्छु। ऊ अझै झऱ्यो साथी, कुद्नुपर्छ कुद्नु, अझै पनि पहिरो झरिरहेछ, रोकेकै छैन है। म चाहिँ कुद्दैछु, आउँदै हुनुहुन्छ त दिदीहरू पनि। देख्न सक्नु साथी हो। बिस्तारै आउनु, बिस्तारै पालै पालै आउनु, पालै पालै। ऊ अझै खसिरहेछ ऊ। म अहिले पनि खसिरहेछ है साथी यो ठाउँमा चाहिँ। यो चाहिँ सन्दकपुर जाने बाटोतिर चाहिँ पहिरोहरू अझै पनि खसिरहेछ साथी हो। हामी चाहिँ र पनि हामी हिँडिरहेछौँ, एकदम आफ्नो सुरक्षा गर्दै हिँडिरहेछौँ। देख्न सक्नुहुन्छ अवस्था यस्तो छ। अझै पनि पहिरोहरू त खसिरहेछ त हौ, पानी पनि पर्ला जस्तो छ साथी हो। फाइनली हामी चाहिँ माई पोखरी देउराली आइपुगिसकेको छौँ। अब देउराली आइपुगिसकेर चाहिँ अब खाजा खानुपर्ने छ, तातो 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 थुक्पा। अब हाम्रो अरू टोलीसँग नि भेट भइसकेको छ है, देख्न सक्नुहुन्छ। अब हामी सबै टोली मिलेर चाहिँ फेरि गुटुङ टुङ 10-11 जना भयौँ। अब इलाम जाने यहाँदेखि जानुपर्ने हुन्छ। जसो तसो दुःख सुख आइपुगिसकेको छौँ, ओह्रालो राख्ने अब।
रमाइलो गर्दै ओह्रालो लाग्ने हो।
ल फाइनली गाइस हामी चाहिँ खाजा खाएर टक्क देउराली बजारमा छौँ। हाम्रो टोलीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ,
उता पनि देखाऊ तिनजना।
हाम्रो टोलीहरू हुन्छ, यता पनि हुनुहुन्छ। आजको यात्राको हाम्रो टोलीहरू है। अब हाम्रो चाहिँ टक्क हामी देउराली बजारमा छौँ होइन साथी हो।
कति बेला इलाम पुगिन्छ थाहै छैन।
अब हामी चाहिँ इलामतर्फ चाहिँ लाग्दैछौँ है त। मेरो फोनै अफ हुन आँटिसक्यो हौ। हाम्रो टोलीहरू त सबैले कटुस कि के अरे खोज्दैछ त बाटोभरि। रहेछ कटुस, खै देखा त कस्तो हुन्छ कटुस, यहाँ देखा त छैन रहेछ।
छैन रहेछ। उ यहाँ होला।
यहीँ खोज्दै हुनुहुन्छ हाम्रो टोली चाहिँ। यहाँ बाटोमा एकदम रमाइलो भइरहेछ होइन हाम्रो, जे जस्तो पनि यात्रा एकदमै रमाइलो भइरहेछ।
यहाँ मैले भेटाएँ।
खै देखाउ त कटुस, ए कटुस आम्मामामामामा यहाँ त हाम्रो टोलीहरू त कटुस टिप्दै ओर्दै हामी चाहिँ हिँड्दैछौँ।
त म गरिदिन्छु।
तर के गर्नु साथी, मेरो फोन अफ हुन आँटिसक्यो, किनकि हाम्रोतिर चार्जै छैन, ए करेन्टै छैन नि नाना, हाम्रोतिर करेन्टै छैन।
छैन, म चाहिँ गलेर एकदम यहाँ अल्छी सरी हिँडिरहेको छु।
गल्यो नि, अब कसरी ईलाम पुग्नुपर्ने हामी। फाइनल्ली साथी हो, लुलाम भ्लग चाहिँ माई पोखरी आइपुगिसक्यो अरे। म लगायत हाम्रो टोली चाहिँ हामी अहिले चाहिँ टक्कै देख्न सक्नुहुन्छ माई पोखरीमा हिँड्दै हिँड्दै आइपुगेको साथी हो। यस्तो हालत छ नि, यस्तो थाइल्यान्डदेखि लिएको जुत्ता टेकेर चाहिँ हिँडेपछि त खतरा हुन्छ है। सो देख्न सक्नुहुन्छ यो माई पोखरी एकदम सुन्दर नगरी यो माई पोखरी अहिले चाहिँ दामी हो, माई पोखरी लेखेको नि साथी हो। टक्कै आइपुगिसकेको छौँ। अब हाम्रो यात्रा चाहिँ एकदम कन्टिन्यू भएर छ। तर साथी हो, अब किनकि हाम्रोतिर चाहिँ धेरै दिन अगाडिदेखि करेन्टहरू छैन नि त, करेन्टहरू नभएर फोनहरू अफ हुनु साथी हो। र हाम्रो यात्रा चाहिँ अब जसो तसो स्ट्रगल गर्दै हामी जसो तसो पार गर्दै हामी चाहिँ यहाँ माइपोखरीसम्म आइपुगिसकेको छौँ। अबको हाम्रो यात्रा भनेको ईलामसम्म, ईलाम बजारसम्मको छ। सबै भिडियो चाहिँ म तपाईँलाई देखाउन सक्दिनँ किनकि होइन अहिलेको अवस्था यस्तो छ, जताततै करेन्टहरू पनि छैन। यहाँसम्मको हाम्रो यात्रा यहीँ अब टुङ्गिन्छ अब हाम्रो चाहिँ मेरो भिडियो चाहिँ। तर यात्रा चाहिँ हाम्रो ईलाम बजारसम्मकै हुनेछ है साथी हो।